हलेसी प्रतिष्ठानका पदाधिकारीज्यूहरू र हलेसी प्रतिष्ठानको यस कार्यक्रममा आमन्त्रणलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा म यहाँलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो हलेसी प्रतिष्ठान नामै सुन्दर छ। पवित्र हलेसीमा जन्मेर काठमाडौँमा विभिन्न पेसा व्यवसाय विभिन्न सङ्घर्ष गरेर आउनुहुने साथीभाइहरूले हलेसीको नाम उच्च राख्न, हलेसीको पहिचान कायम गर्न र हलेसीवासीहरूको सुख दुःखमा सहयोग गर्नको लागि अत्यन्तै सराहनीय काम गरिराख्नु भएको छ। हामीले देखिराखेका छौँ। कहिले विभिन्न व्यक्तिहरूलाई सहयोग गरेर, कहिले पुस्तक प्रकाशन गरेर, कहिले क्यालेन्डर गरेर विभिन्न कार्यक्रमहरू, रचनात्मक कार्यक्रम गरिराख्नु भएको छ। यसका लागि म हृदयदेखि हलेसी प्रतिष्ठानका पूर्व अध्यक्षदेखि लिएर वर्तमान अध्यक्ष ज्यू लगायतका पदाधिकारीज्यूहरूको यो सक्रियतापूर्वक कार्यलाई हृदयदेखि प्रशंसा गर्न चाहन्छु र हलेसीको पहिचानको लागि, हलेसीको मायाको लागि, हलेसीवासीको सुख दुःखमा साथ दिनको लागि 2077 भन्दा अगाडि कति वर्ष भयो उहाँले निरन्तर लागिराख्नु भएको छ। 2078मा पनि त्यस्तै राम्रा काम, शुभ कार्यहरू गरिरहनु भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै रचनात्मक कार्यहरू बारम्बार गरिरहनुहोस् भनेर फेरि पनि गरिरहनु नै छ, अझै योभन्दा राम्रो काम गर्नुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र 2078 साल हाम्रो लागि ऊर्जावान, सुब्बे फाब्बे होस् भन्नका लागि कामना गर्दै यहाँहरू सबैले समाज, हाम्रो हलेसी समाजको लागि र देशको लागि एउटा सिर्जनात्मक कामहरू गरौँ भनेर सबैले चाहिँ एउटा परिकल्पना गर्दै 2078 सालको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। प्रतिष्ठानले माया गरेर बोलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त नमस्ते, 2078 साल शुभ होस्।
समस्याहरू अन्य राजनीतिक, अघि हाम्रा उपाध्यक्षज्यूले भने जस्तै राजनीतिक समस्याहरू त छँदैछन्, त्योभन्दा महाजटिल समस्या स्वास्थ्यको समस्या देखा परिरहेको अवस्थामा आज हामी यसरी एक त यो स्वास्थ्यको समस्या हुँदा हुँदै पनि हामी हाम्रै आफ्नो परिवार, हामी आफ्नै ठाउँको र हामी आफ्नै गाउँको भन्ने हिसाबले आज हामी यहाँ भेला भएका छौँ। अब यस्तो भेला हुने मौका अबको दिनमा पनि चाँडै आउँछ या आउँदैन, किनकि यो वातावरणले तय गर्ने कुरा हो। हामी आशा गरौँ हामी यो नयाँ वर्षसँगै हामी यो चाहना राखौँ, यो स्वास्थ्य जटिलता चाँडै नै समाधान होस् भन्ने कामना सहित र यस क्यालेन्डर वितरण कार्यक्रम हामीले यस संस्था स्थापना कालदेखि निरन्तर क्यालेन्डरलाई प्रकाशन गर्दै आइराखेका छौँ र त्यस क्यालेन्डरको महत्त्वपूर्ण भूमिका भनेको हामीले हलेसी भेगलाई चाहिँ एउटा क्यालेन्डर मार्फत यसलाई चिनाउने अथवा प्रचार प्रसार गर्ने र भौगोलिक हिसाबले आफ्नोत्व जनाउने खालको हामीले प्रकाशन गर्ने प्रयत्न गरिरहेको छौँ। त्यसैको निरन्तरता स्वरूप आज पनि हाम्रो सामु क्यालेन्डर आएको छ र यहाँहरूले दुःख गरेर निकाल्नु भएको छ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै फेरि पनि नव वर्ष 2078 को अवसरमा यहाँहरूलाई यहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हलेसी प्रतिष्ठानद्वारा आयोजित यो नयाँ वर्षको शुभकामना आदानप्रदान कार्यक्रम तथा क्यालेन्डर वितरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, अतिथिगण, आज प्रतिष्ठानले जुन कार्यक्रमको तय गरेको छ यो महत्त्वपूर्ण रहेको छ, किनभने हामी हलेसी भन्छौँ, हलेसीका मान्छेहरू यतिका जन भेला हुनलाई निमन्त्रणा गर्नुपर्ने हुन्छ या मिडियाबाट नै भेट्नुपर्ने हुन्छ। तर भौतिक रूपमा यो भेला गर्ने कार्यक्रम जुन तय गरेर हामीलाई एक ठाउँमा बनाउनु भयो, यो हलेसीको मान्छेहरूको मुहार देख्दा मलाई खुसी लागेको छ। अब नाउँ हलेसी, ठिक्क संयोग हाम्रो नगरपालिकाको नाम पनि हलेसी तुवाचुङ, यो सबैलाई समेट्ने गरी हाल क्षेत्र विस्तार गरेको यो प्रतिष्ठानले आगामी दिनमा राम्रो कामहरू गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। 77 साल हाम्रो अलिक कोभिड-19 का कारणले जति कष्टप्रद बन्यो त्यो समाधान होस्, हटोस् भन्ने पनि कामना गर्न चाहन्छु। र यो प्रतिष्ठानले योभन्दा अगाडि क्यालेन्डर प्रकाशन, यो गोजी पात्रो, देउसी भैलो कार्यक्रम र वनभोज कार्यक्रमहरू गर्दै आएको जहाँसम्म मलाई अलिअलि थाहा छ। यो प्रतिष्ठानले आगामी दिनमा नयाँ र ऊर्जाशील कामहरू गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
परिवारको धेरै मान्छेले विभिन्न तरिकाले कुराकानी गर्छ। उहाँ कहाँ जाँदाखेरि साथीभाइहरू जो जानुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने, हजुर म फलानु ठाउँको, मलाई फलानु ठाउँमा सरुवा चाहियो, कर्मचारी भएको हैसियत गऱ्यो भनेदेखि कुन ठाउँ हो भन्नेसम्म एकचोटि सोध्नुहुन्छ। ए फलानु, तुरुन्तै नोट गर्ने मान्छेहरू छ उहाँहरू, क्षेत्रगत हिसाबले सम्बोधन गरिदिने मान्छेहरू हुँदो रहेछ। भनिसकेपछि ठुल्ठुला मान्छेहरूले पनि क्षेत्रीयता, उहाँ त राष्ट्रिय स्तरका नेता हो नि त, उहाँहरू देशका बारेमा सोच्नुहुन्छ नि त। तपाईँ हामीलाई लाग्ने प्रधानमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री हुने लाइनमा भएका मान्छेले सोच्ने त एउटा गाउँको एउटा क्षेत्रको मात्रै हेर्ने होइन नि। तर खासमा त्यस्तो नहुँदो रहेछ। जतिसुकै स्तर बढेका मान्छे भए पनि राष्ट्रिय स्तरको भन्नुहोस् अथवा स्थानीय स्तरका, त त्यो मान्छेले आफ्नो क्षेत्रलाई अत्यन्तै माया गर्छ, आफ्नो क्षेत्रलाई सधैँभरि सम्झिन्छ। तर त्यो कुरा व्यक्त गर्ने अवसर चाहिँ कमै मान्छेले पाउँछ, काममा देखाउँछ उसले। त्यस कारणले गर्दा क्षेत्रगत रूपमा व्यक्त नै गर्ने एउटा आधार स्तम्भको रूपमा चाहिँ हलेसी प्रतिष्ठान हो है भन्ठान्छु म चाहिँ। हामी त्यही मनसायका साथ हामी हलेसी प्रतिष्ठानमा जम्मा भइरहेका छौँ। तपाईँ हाम्रो एउटा उखान छ, नेपालीमा बडो चलेको उखान, नजिक के अरे टाढाको देवता भन्दा नजिकको भूत नै ठिक भन्ने तपाईँ हाम्रो चलन छ। किन त्यसो भनेको? काम लाग्छ भन्ने चलन छ क्या। त्यो अत्यन्तै क्षेत्रीयतावादले भरिपूर्ण एउटा कथन हो त्यो मेरो हिसाबमा चाहिँ। तपाईँको गाउँठाउँको मान्छे भइसकेपछिबाट गाउँमा तपाईँ मारामार गरेकै मान्छे हो भने पनि काठमाडौँमा आइसकेपछि त तपाईँलाई उसप्रति सहयोग गर्ने, सद्भाव जनाउने एउटा माध्यम तपाईँ खोज्नु हुँदो रहेछ। हलेसी प्रतिष्ठानमा साथीभाइहरूले एकदम सानो रकम उपलब्ध गराउनु भएको छ, निवेदन ल्याउनु भएको छ। त्यो किन त्यसो गरेको? एकदम धेरै पाइन्छ भनेर उहाँहरूले त्यो ल्याउनु भएको होइन। कम्तीमा एउटा के हो भनेदेखि यो एउटा फोरम हो र यसको माध्यमबाट हामी सहयोग आदान प्रदान गर्दाखेरि भोलिका दिनमा म पनि अरूलाई गर्न सक्छु र मलाई पनि गर्छ भन्ने आत्मविश्वासका साथ हामीले यो काम सुरुवात गरे हो नि त। त्यस कारणले गर्दाखेरि पनि यो संस्था तपाईँ हामीलाई लागि महत्त्वपूर्ण छ। अब हिजोभन्दा आज राम्रो गर्नुपर्ने तपाईँ हामीलाई चुनौती छ। हिजो हामी काठमाडौँमा आउँदाखेरि पनि एउटा घरबाट पर 10वटा घर दायाँ बायाँका मान्छेहरूलाई फोन आएको छ भनेर खबर गर्ने दिनबाट अब सबैले आफ्ना पकेटमा मोबाइल बोकेर हिँड्ने दिन आयो। तपाईँ हामीलाई सबै कुरा तपाईँ हाम्रो हातमा छ भन्ने दिन आयो। यी सबै कुराले भरिपूर्ण भइरहँदाखेरि हिजोभन्दा हामी आज कति राम्रा गर्न सक्छौँ भन्ने विषय चाहिँ बडो चिन्ताको विषय बनिरहेको छ साथीहरू। त्यस कारणले गर्दा तपाईँले आफूलाई कसरी परिष्कृत गर्नुहुन्छ भन्ने बारेमा सोच्न पर्ने भएको छ। हामी भेला भइरहँदाखेरि हलेसी प्रतिष्ठान भन्ने संस्था हिजो हलेसी महादेवस्थानमा सीमित हुँदाखेरि हामी यत्तिकै मान्छे भेला हुन्थ्यौँ। यो भर्खर भर्खर हुन त कोभिड छ, यसलाई अब धेरै अरू अर्को हिसाबले भन्न अलि नमिल्ला पनि, तर कम्तीमा 11वटा वडाको 2जना मान्छेको दरले हिसाब गऱ्यो भने हामी यहाँ 22जना चाहिँ फरक फरक 11वटा वडाका सहभागीहरू, त्यसभन्दा बाहेक अरू साथीभाइहरू क्षेत्रगत रूपमा सहभागी हुनुपर्ने साथीभाइहरूलाई त्यो प्रकारको एक्सेस निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ थियो है साथीहरू। हिजोभन्दा आज राम्रो हुनका निम्ति तपाईँले आफ्नो निखारता प्रस्तुत गर्नका निम्ति चाहिँ जति ठुलो फोरम बनाउँदै लान सक्नुहुन्छ त्यति नै मात्रामा तपाईँले आफूलाई साबित गर्ने मौका पनि पाउनुहुन्छ।
हेरौँ न, त्यहाँ गीत
हाम्रो बडो चलन राम्रो छ, टक्क लाएर चाहिँ मान्छे भेला गरिदिने पनि छुट्टै हुनपर्ने होइन, स्रोत साधन जुटाइदिने पनि छुट्टै हुनपर्ने, अनि त्यसपछिबाट बोल्ने ठाउँ ट्याक्क बनाइदिन पर्ने, अनि बनाइसकेपछिबाट ठुलो स्वरमा बोल्न दिन पर्ने, दिएन भने रिसाउने चलन छ हाम्रो चाहिँ।
आफै हो क्या मैले
यसमा मैले पनि अलिअलि जिम्मा लिनुपर्छ। त्यस कारणले मैले के त्यो भन्न खोजेको के हो भनेदेखि
पड्क्यो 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 होइन। अनि
सहभागिताको हिसाबले अब हलेसी प्रतिष्ठान हिजो हलेसी महादेव स्थानमा मात्रै सीमित थियो भने अब चाहिँ 11वटा थप वडाहरू, 10वटा थप वडाहरू थपिरहँदाखेरि हामी बढिरहँदाखेरि हामी अलिकति बृहत रूपमा कार्यक्रम गर्ने धारणा चाहिँ बनाउन जरुरी छ। तर यही बिचमा हामी कोभिडको मार भएको कारणले सबैलाई खुला रूपमा आह्वान गर्न सकेनौँ होला। एक्सक्युज लिने ठाउँ चाहिँ छ बाँकी होइन, तर अलिअलि फरक ढङ्गले समीक्षा गरौँ। समितिमा भएका साथीहरूलाई यस्ता कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि जसरी भए पनि उपस्थित हुन उत्प्रेरित गर्ने हो। नेतृत्व भनेको त्यही हो साथीहरू। नेतृत्वको काम भनेको साथीहरूलाई उत्प्रेरित गरेर परिचालित गर्ने, दुईटै काम गर्नुपर्छ। यहाँ कमान्ड गर्ने मान्छे मात्र नेतृत्व हुँदैन। कमान्ड चाहिँ तपाईँले पहिला उत्प्रेरित गरेर परिचालन गर्ने सन्दर्भमा प्रयोग गर्ने विषय चाहिँ हो। तर सधैँ कमान्डको मात्रै कमान्ड एन्ड कासनको कुरा आयो भने भाइले कहिले काहीँ प्रमाण के अरे उच्चारण गर्छ, कमान्ड एन्ड कासन भन्ने चिज चाहिँ बडो महत्त्वपूर्ण हुन्छ भन्छ। नराम्रो कुरा होइन, चाहिन्छ, तर कमान्ड र कासनका निम्ति पहिला उत्प्रेरित समूहको निर्माण गर्नुपर्छ। उत्प्रेरित समूहको निर्माण पश्चात तपाईँले परिचालन गर्नुभएका साथीहरूले राम्रोसँग काम गर्न सक्नु भएन भने फेरि ती साथीहरूले कसरी थप परिचालन गर्नका निम्ति नयाँ बाटाहरू अवलम्बन गर्नुपर्छ भन्ने रणनीति निर्माण गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यो बाटोमा जानुपर्छ भन्ने लाग्छ मलाई। र त्यो कुराको बारेमा अलिकति साथीहरूले ध्यान दिनुहोस् भन्छु म। अब
यो फोन चाहिँ कसरी पाउँछ?
थुप्रो कुरा छ भन्नुपर्ने चाहिँ, अहिलेसम्म भनेको कुरा चाहिँ बडो टिपन टापन कुरा हो।
पोस्टमा 22 लेभलमा
हाम्रो उद्देश्य एउटा फोरम निर्माण गर्ने, भावना साटासाट गर्ने, मर्दा पर्दा सहयोग गर्ने। मुख्यतः पहिलो लक्ष्य भनेको काठमाडौँ आउने, हाम्रो काठमाडौँ आउने लक्ष्य भनेको शिक्षा थियो पहिला चाहिँ, रोजगार थियो पहिला चाहिँ। स्वास्थ्यका लागि काठमाडौँ आउने कल्पना कमै मात्रै गरिन्थ्यो, ओखलढुङ्गा लिपे खोला पुगेपछि बाटो भइहाल्थ्यो हाम्रो, होइन?
मलाई हे भन्न मेरो
तर आजको दिनमा त ओखलढुङ्गा लिपे खोला भन्दा काठमाडौँ छिटो आइपुगिन्छ। त्यस कारणले गर्दा अब स्वास्थ्यको सहज पहुँच काठमाडौँ भएर यहाँ समस्या त्यही तरिकाले थपिएर गएको अवस्था छ। यस्ता चिजहरूलाई अझै बढी सशक्त तरिकाले सहयोग गर्नका निम्ति त हामी पनि परिचालित हुने तौर तरिकामा अझै सुधार गर्न आवश्यक छ है भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा जोड्न चाहन्छु। अब अरू धेरै कुरा अब शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएकोले धेरै कुरा मैले भनिनँ। फेरि मनैदेखि शुभकामना छ। 2078मा सबैजनाले धेरै प्रगति गर्नुहोस्, उन्नति होस् तपाईँहरूको, मेरो पनि होस् भन्ने चाहन्छु। फेरि म त बडो स्वार्थी मान्छे हो, हेर्नुहोस् होइन, स्वार्थ बिना अरू काम हुँदैन भन्छ। स्वार्थ जसले देख्छ त्यो मान्छेले मात्रै अरूलाई पनि स्वार्थ अनुकूल सहयोग गर्न सक्छ।
सबैले सबै ठाउँमा स्वार्थ व्यक्त चाहिँ गर्दैन, तर अप्रत्यक्ष रूपमा यत्रो धेरै साथीभाइहरूलाई यो जुट्ने संस्था बनाउनका पछाडि हाम्रो चाहिँ स्वार्थ थियो। उसलाई मैले सहयोग गरेँ भने मलाई पनि उसले सहयोग गर्छ भन्ने स्वार्थ चाहिँ पक्का थियो। यो कन्सेप्ट चाहिँ फेरि एकदम अब हाम्रो यहाँ सहकारी कर्मी साथीहरू हुनुहुन्छ, one for all, all for one भन्ने प्रिन्सिपल चाहिँ कसरी रहेछ, मैले नाम बिर्सेँ। पढाउने बेलामा धेरै पढाएको, अब यस्तै हुन्छ, पढाउने मान्छेले यस्तै त छ, माफ गर्नु होला। फेरि शुभकामना सहित जो साथीहरू हुनुहुन्छ, अघि सहयोग गर्नुभएको साथीहरू, मैले थोरै थोरै सानो सानो रकम भए पनि थप कन्ट्रिब्युट होस् भन्ने हिसाबले म दुवैजना साथीभाइहरूलाई 1-1 हजार रुपियाँ चाहिँ यो सकेर होइन, प्रयास गरेर गर्ने भन्ने मनसायका साथ 1-1 हजार रुपियाँ दुवै साथीहरूलाई, मृगौला पीडित र अग्नि पीडित साथीहरूलाई थप गरिदिने बेहोरा म अनुरोध गर्दै बोल्ने मौका दिनुभयो, गनगन सुनिदिनु भयो, सबैलाई धन्यवाद सहित बिदा चाहन्छु।
मेरो हेर्नुहोस् त 5 लाख।
राईज्यू तथा उहाँ हाम्रो हलेसी प्रतिष्ठानको सल्लाहकार हाम्रो स्थापनाकालदेखि नै हुनुहुन्छ।
सुन न, पोस्ट म्याच पुग्यो म।
आदरणीय जुन हाम्रो यहाँ समाजसेवी तथा हाम्रो हलेसी प्रतिष्ठानका सल्लाहकार द्वारसिंह राईज्यू, त्यसै गरी हाम्रो हलेसी प्रतिष्ठानकै सल्लाहकार भूपेन्द्र राईज्यू, यस संस्था स्थापनाकालदेखि जुन हाम्रो निवर्तमान अध्यक्ष तथा यस संस्थाका सल्लाहकार सुवेन्द्र गिरीज्यू, सम्पूर्णमा म यहाँहरूमा सर्वप्रथम नमस्कार, हार्दिक नमस्कार गर्दछु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका जुन हाम्रा शुभचिन्तकज्यूहरू र यस हलेसी प्रतिष्ठानका पदाधिकारीज्यूहरू, आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा म यस 2078 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा यस हाम्रो 2078 सालले सम्पूर्णको मनमा कान्ति छाओस्, शान्ति छाओस्, यो 78 सालमा सबैको शुभे भाव्य रहोस्, आफूले चिताएको कामहरू सम्पूर्ण अगाडि बढिरहोस्, अगाडि बढेको कहिले नरोकियोस्। यो विगत हामीले 2077 सालमा एउटा नव वर्ष भनेको पनि त्यति अनुभूति गर्न पाएनौँ जस्तो लाग्यो, तर समय परिस्थिति अनुसार चल्नुपर्ने हुँदो रहेछ हामी। तर यस 78 सालमा आएर हामीले एउटा नव वर्षको अवसरमा एउटा हलेसी प्रतिष्ठानले जुन सानो भए पनि एउटा जमघट गर्ने एउटा जुन कार्यक्रम गरौँ भन्ने हाम्रो एउटा पदाधिकारीको सल्लाह रहेर जुन कार्यक्रम तय गरेका थियौँ, यसमा सम्पूर्ण उपस्थित भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यसै कार्यक्रममा जुन अब हाम्रो अग्नि पीडित जुन हाम्रो हलेसी साबिक धितुङको उहाँ धेरै अगाडिदेखि त के अरे पीडित भएको अथवा उहाँको आगो लागि भएर उहाँको जाय जथा श्री सम्पत्ति सम्पूर्ण जलेर नष्ट भएका थियो। हाम्रो हलेसी प्रतिष्ठानले धेरै सहयोग त गर्न एकदमै त्यो छैन, तर पनि हाम्रो त्यति सानो सहयोगले त्यहाँ उहाँ पनि धेरै उहाँहरूको राहत भएको महसुस होस् भन्ने चाहन्छौँ। र हाम्रो मृगौला पीडित बहिनी रोजी राई, अस्ति उहाँको पनि त्यस्तै निवेदन बनाएको थियो। उहाँ धेरै समयदेखि उपचार गराइरहनु भएको छ। उहाँ अस्तिसम्म त यहाँ उपस्थित हुने भन्ने कुरा गर्नुभएको थियो, तर आज उहाँ हस्पिटलमै हुनुहुन्छ भन्ने कुरोले उहाँ सम्बन्धित उपस्थित हुनु भएन। उहाँको श्रीमान उपस्थित हुनुभएको छ। उहाँ हामी रोजी राईको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। उहाँलाई सुस्वास्थ्य होस् कामना छ। हामी रोजी राईसँग उहाँ सन्चो भएपछि हामी फेरि रोजी राईसँग भेट्न पाऊँ, म यही कामना गर्दछु। उहाँको दीर्घायुको सुस्वास्थ्य कामना पनि गर्दछौँ। यति भन्दै अब जुन आजको हाम्रो यो नव वर्ष 2078 सालको शुभकामना आदान प्रदान तथा हाम्रो 2078को क्यालेन्डर वितरण कार्यक्रम भनेर हामीले राखेका थियौँ। अब यसको कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्दै जुन हाम्रो रोजी बहिनी र के अरे हाम्रो यो अग्नि पीडित जुन हाम्रो निर्मल राज राईको उहाँको बहिनी यहाँ सहस्रा राई उपस्थित हुनुभएको छ। म उहाँहरूलाई मेरो तर्फबाट थोरै भए पनि म उहाँहरूलाई पापान सहयोग गर्न चाहन्छु भन्दै आजको हाम्रो कार्यक्रम समापन भएको म यही घोषणा गर्दछु।